नमस्ते, मैले नेपालको साँचो परिभाषा भन्ने शीर्षकमा एउटा कविता तयार पारेको छु र आशा गर्दछु हजुरहरूलाई यो कविता मन पर्नेछ। र यो कविता यस प्रकार छ। भ्रष्टाचारको जालोमा फसेको छ हाम्रो देश नेपाल। भ्रष्टाचारको जालोमा फसेको छ हाम्रो देश नेपाल। देशको भलो गर्छु भन्ने नागरिकको यहाँ छिटै आउँछ काल। देशको भलो गर्छु भन्नेको यहाँ छिटै आउँछ काल। ठुला राजनीतिज्ञलाई वास्तै छैन, ठुला राजनीतिज्ञलाई केही वास्तै छैन कस्तो छ नेपालको गति। ठुला राजनीतिज्ञलाई त वास्तै छैन कस्तो छ नेपालको गति। जनताको अवस्था नबुझी 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। जनताको अवस्था नबुझी 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। नवराज विकहरूको जस्तै कसैको नआओस् है काल। नवराज विकहरूको जस्तै कसैको नआओस् है काल। नेपाल त सतीले सरापेको देश, नेपाल त सतीले सरापेको देश, यहाँ अन्धविश्वासको छ जाल नै जाल। नेपाल त सतीले सरापेको देश, यहाँ अन्धविश्वासको छ जाल नै जाल। वीर गोर्खालीको देश अरे यो, वीर गोर्खालीको देश अरे यो, यहाँ मान्छे कसैका विरुद्ध बोल्न डराउँछन्। वीर गोर्खालीको देश अरे यो, यहाँ मान्छे कसैका विरुद्ध बोल्न डराउँछन्। यदि त्यही मान्छे आफ्नो सामु नभए छाती फुल्लै फुल्लै कराउँछन्। यदि त्यही मान्छे आफ्नो सामु नभए छाती फुल्लै फुल्लै कराउँछन्। पानीमा दोस्रो धनी देश, पानीमा दोस्रो धनी देशको राजधानीमा पानीको सर्टेज पर्छ। पानीमा दोस्रो धनी देशको राजधानीमा पानीको सर्टेज पर्छ। यसै रहने हो भने अरू देशको तुलनामा नेपाल अझै पछि सर्छ। यसै रहने हो भने अरू देशको तुलनामा नेपाल अझै पछि सर्छ। 60% कृषिमा आधारित देश, 60% कृषिमा आधारित देशमा भित्रिन्छन् खरबौँ रुपियाँको अन्न। 60% कृषिमा आधारित देशमा भित्रिन्छन् खरबौँ रुपियाँको अन्न। त्यसैले त सकिन्न यहाँ राम्रो आम्दानी खन खनी गर्न। त्यसैले त सकिन्न यहाँ राम्रो आम्दानी खन खनी गर्न। यो देशमा राणा शासन पञ्चायती अनि गणतन्त्र चलाए। यो देशमा राणा शासन पञ्चायती अनि गणतन्त्र चलाए। देशको भलो गर्छु भन्ने नागरिकलाई कसैले कुटेर मारे त कसैले पेट्रोल छर्की जिउँदै जलाए। देशको भलो गर्छु भन्ने नागरिकलाई कसैले कुटेर मारे त कसैले पेट्रोल छर्की जिउँदै जलाए। विदेशिएका कति युवा त जिउँदो घर नै आउँदैनन्। विदेशिएका कति युवा त जिउँदो भएर घर नै आउँदैनन्। दिनमा लाखौँ रुपियाँको खाना खानेहरूको अगाडि, दिनमा लाखौँ रुपियाँको खाना खानेहरूको अगाडि त कसैले ढेँडो र सिस्नु समेत खान पाउँदैनन्। दिनमा लाखौँ रुपियाँको खाना खानेहरूका अगाडि त कसैले ढेँडो र सिस्नु समेत खान पाउँदैनन्। अब त इतिहासको पान्नाले धिक्कार्नेछ तिनलाई। अब त इतिहासको पान्नाले धिक्कार्नेछ तिनलाई। ठुला ठुला नेता भए पनि देशको मतलब छैन जिनलाई। ठुला ठुला नेता भए पनि देशको मतलब छैन जिनलाई। धन्यवाद।